Speed to the city streets. We began to feel the fire.
So hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। आज चाहिँ मैले लिएर आएको छु निगुरोको अचार रेसिपी। सो हजुरहरूले चाहिँ मेरो निगुरोको रेसिपी चाहिँ पुरा हेरेर कमेन्टमा भनिदिनु होला कस्तो बनेको छ भनेर। अब चाहिँ म किचनतिर लागेँ है त बनाउन। मैले चाहिँ यहाँ अहिले आलु लगाइसकेको छु। पहिला चाहिँ फेरि आलु पाक्दैन नि त, अनि आलुलाई चाहिँ मैले यसको बोक्रा सोक्रा छिलछाल गरेर टक्कसँगले बोइल गरिदिएको छु। यो आलु लगभग कतिको बोइल भयो हेर्नुपर्ने हुन्छ। कटमिरे कटमिरे भएछ। अब म यसमा निगुरो लगाइदिन्छु गाइज। सो गाइज, अब मैले चाहिँ निगुरो हालिसकेँ होइन। अब यसमा चाहिँ म लगाउँदैछु चना मटर। यसलाई पनि हाफ स्टिम मात्रै हुन दिने हो नि त, एकदमै फतक्कै पाक्नु पर्दैन दाल जस्तो। यो चाहिँ हल्का हाफ बोइल भयो भने पनि एकदमै मिठो टेस्ट आउँछ नि त यो चना मटरको। अब यसलाई चाहिँ एकछिन बोइल हुन दिने हो। सो अनि अब चाहिँ यो बोइल भइसक्छ, त्यसपछि चाहिँ म हजुरहरूलाई निगुरोको अचारको रेसिपी बताइहाल्नेछु गाइस। तबसम्म हेर्दै गर्नुहोला। यो चाहिँ रहेको छ अघि मैले बोइल गरेको निगुरो, आलु र चना मटर। अनि यो पाउडर चाहिँ जिरा धनियाँको पाउडर हो गाइस। सो थोरै मैले लगाइदिएको छु। अनि यो रहेको छ मुङफली, बदाम, तिल, सौँफ अनि सुक्खा खोर्सानी है। यो चाहिँ मैले ड्राई रोस्ट गरेको। अनि यहाँ रहेको छ लेमन। अनि यो चाहिँ तड्का लगाउनुको लागि फेरि सुक्खा खोर्सानी, यो चाहिँ बोक्सी खोर्सानी, उमरक भन्छ मणिपुरतिर यसलाई होइन। अनि यो चाहिँ ग्रिन चिल्ली भइहाल्यो। यो रहेको छ ओनियन। यो सबै चिजहरूलाई चाहिँ म अब यहाँनिर मिक्स गरिदिन्छु। अनि यो खोर्सानीहरूलाई चाहिँ म हल्का तड्का लगाउँछु तेलमा होइन। अनि यो चाहिँ म ग्राइन्डरमा पिसेर माथिबाट पाउडर लगाएर चाहिँ लेमन सरर निचोर्नुपर्छ, यस्तो दामी टेस्ट हुन्छ नि। ल हेर्दै गर्नु होला मेरो भिडियोलाई। मैले चाहिँ यहाँ सबै मिक्स गरिदिइसकेको छु, ओनियनहरू होइन, टमाटोहरू। अनि यहाँ चाहिँ रहेको छ मैले अघि पिसेको तिलको छोप, तिल मुङफली मिक्स छोप हो यो चाहिँ। सो गाइस, अब चाहिँ यहाँ मैले छोप पनि मिक्स गरिदिइसकेको छु। सो अब चाहिँ म यता तेल झान्दैछु। अहिले चाहिँ यहाँ मेरो तेल पनि खरिसकेको छ नि त। सो अब म चाहिँ यसमा पाँच फोरन लगाइदिन्छु। सिङ्गल मेथी छैन नि त मेरोमा, सो पाँच फोरन। अनि यसमा चाहिँ म यो खोर्सानीहरू झानिदिन्छु। हल्दी, सो गाइज, अब चाहिँ मैले तेल पनि खरिसकेको छ। यहाँ चाहिँ म तेलले झानिदिँदैछु। चुलामा चाहिँ मोल्नुको लागि अप्ठ्यारो भएर चाहिँ म यतापट्टि फ्लोरमा ल्याएर मोल्दैछु। अनि अचारको चाहिँ रूप हेरेर पनि एकदमै खाउँ खाउँ लाग्दो भइसकेको छ। अनि यसमा चाहिँ मैले निगुरो, आलु, चना मटर बाहेक चाहिँ प्याज, टमाटर अनि खोर्सानी झानेको, अनि त्यहाँबाट तिलको छोप, त्यसपछि कागतीको रस सरर लगाएर चाहिँ एकदम खाउँ खाउँ भइसकेको छ मेरो अचार। सो गाइज, देख्न सक्नुहुन्छ मेरो चाहिँ निगुरोको अचार रेडी पनि भइसकेको छ। हजुरहरूलाई मेरो निगुरोको अचार बनाएको रेसिपी कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching, bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.